मम्मी ड्याडी सुनिराख्नु भएको छैन होइन, यो सब मैले भने होइन, यो यिनीहरूले भन्नु लाग्यो, यो मेरो गल्ती होइन,
यो सबै प्रज्वल सरले
प्रज्वल सरले सिकाउनु भएको हो।
म लास्टै सोझो छु होइन।
ट्रेनिङ दिनुहुन्छ हामीलाई।
Hello everyone and welcome to the fourth episode of Random Gen Podcast, where we talk about anything, everything and absolutely nothing at all. म हुँ तपाईँको होस्ट प्रज्वल र आज हामी कुरा गर्न जाँदैछौँ मान्छेको फेसेस, जुन भनिन्छ नि स्ट्रेन्जर्सलाई छुट्टै देखिन्छ, मिल्ने साथीहरूलाई छुट्टै देखिन्छ र आफू एक्लै हुँदाखेरि छुट्टै देखिन्छ। यो कुरा जुन हामी गर्न लागिरहेछौँ यो हाम्रो पर्सनल ओपिनियन हो र यसमा मसँग यो विषयमा कुरा गर्न छन् दुईजना बहिनी।
हाई, म संस्कृति श्रेष्ठ।
नमस्ते, म सबिता गुरागाई।
सो बहिनीहरू, आजको टपिक छ मान्छेको तीन अनुहार होइन। तिमीहरूलाई यो रिलेसनमा के भन्नु छ भन। जस्तो अब मैले पहिलोचोटि तिमीहरूलाई भेट्दाखेरि तिमीहरूसँग गर्ने व्यवहार छुट्टै थियो, जस्तो लाइक हुन्छ नि अब त्यो इम्प्रेसन जमाउनु भयो नि ताकि एउटा नेगेटिभ इम्प्याक्ट नहोस्। त्यसपछि स्लोली गएपछि जुन चाहिँ त्यो हुन्छ नि त्यो पागलपन खालको देखाउने त्यस्तो हुँदैछ होइन। तिमीहरूलाई चाहिँ के लाग्छ?
पहिला चाहिँ तपाईँले थोरै स्टोरी सुनाउनुहुन्थ्यो होइन, अहिले धेरै सुनाउनुहुन्छ।
मैले त्यो कन्सेप्टमा भने होइन, भन्छन् नि मान्छेहरू एउटा एक्टर र एक्ट्रेसेस हुन् होइन, जस्तो जस्तो सिचुएसन भयो त्यही अनुसार बिहेभ गर्छन् होइन। यो विचार चाहिँ तिमीहरूसँग कतिको मेल खान्छ
ठ्याक्कै हजुरले भने जस्तै गरी हामीहरूको चाहिँ तिनवटा फेस हुन्छ है। जुन चाहिँ स्ट्रेन्जरसँग बोल्दाखेरि चाहिँ हामीहरू एकदम प्रेजेन्टेबल वेमा बोल्छौँ, छोटो मिठो रिप्लाई दिनको लागि रिप्लाई दिन्छौँ। त्यस पछाडि सिर्फ हामीले चाहिँ हामीहरूको एउटा छोटो मिठो टक्स हुन्छ, सकिन्छ स्ट्रेन्जरसँग बोल्दाखेरि इम्प्रेस हुन्, that's it.
ताकि तिनीहरू इम्प्रेस हुन्?
To इम्प्रेस
अनि फ्रेन्ड्ससँग फ्यामिलीसँग हामीहरू रमाएर बोल्न सक्छौँ, आफ्नो पोइन्ट्सहरूदेखि लिएर एभ्रिथिङ राख्न पनि सक्छौँ होइन। अब सपोज
जुन चाहिँ स्ट्रेन्जरसँग अलिकति हाइड गरेको हुन्थ्यो, त्यो चाहिँ फ्रेन्ड्स र फ्यामिलीलाई अलिकति देखाइन्छ।
सो गर्न सक्छौँ होइन। त्यस्तै गरी अब म यहीँ जेन ल्याबको कुरा गर्दा म फर्स्ट टाइम आउँदाखेरि फर्स्ट डेमा सबै कुरा न्यू थियो, सबैजना स्ट्रेन्जर थियो मेरो लागि। त्यो बेलामा त ओके हाम्रो लागि, संस्कृति र मेरो लागि।
हाम्रो लागि
त्यस पछाडि हामीहरू फर्स्टमा त एकदमै
स्ट्रेन्जर जस्तै बिहेभ हुन्थ्यो, hi hello good morning.
अनि फर्मल Talks हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो।
तिमीहरू ट्युसन इन्टर्न गर्न आउँदाखेरि कि ट्रेनिङ गर्दा?
इन्टर्नमा पनि ट्रेनिङमा पनि, किनकि दुवैजना दुवै बेला दुवै फेजमा छुट्टै छुट्टै मान्छेहरू भेट भयो।
मा पनि we met strangers at both time.
But we became close friends.
Yeah,
पछि ग्रेजुअली अब friends Zen lab family भयो।
time with time, yes. त्यस पछाडि अब आफू एक्लै हुँदाखेरि चाहिँ हामीले जुन कुरा अब स्ट्रेन्जर अनि फ्रेन्ड्स फ्यामिलीको सर्कलमा देखाएको हुँदैन, त्यो चाहिँ हामी एक्लै हुँदाखेरि डिफ्रेन्ट हुन्छ क्या हामीहरू। जस्तै त्यतिखेर त्यो सर्कलमा भन्न नसकेको कुरा अनि देखाउन नसकेको कुरा पनि आफ्नो माइन्डमा आफ्नो क्यारेक्टरमा त्यो कुराहरू प्ले गरिराखेको हुन्छ क्या,
भन्न नसकेको र देखाउन नसकेको भन्दा पनि होइन, अब
एक्सप्रेस।
आफ्नो इनर सेल्फ, आफ्नो पागलपन,
आफ्नो इनर सेल्फ, आफ्नो पागलपन सबै कुरा चाहिँ एक्लै एक्लै हुँदाखेरि सबै थाहा हुन्छ, गरिन्छ।
आफ्नो वाहियात हरकत होइन। अब जस्तो तिमीले भन्यौ नि होइन, यो मान्छेहरूको व्यवहार स्ट्रेन्जरसँग फरक हुन्छ।
हजुर,
मलाई चाहिँ के लाग्छ भने हामी भनेको एउटा एक्टर हो र स्ट्रेन्जर्स भनेको चाहिँ हाम्रो लागि अडियन्स हो र हामीले तिनीहरूलाई हुन्छ नि खुसी पार्न या सेटिस्फाई गर्न, तिनीहरूको गुड साइडमा बस्नलाई चाहिँ हामीले एउटा आफ्नो एउटा सेपरेट हुन्छ नि आउट अफ कम्फर्ट जोनवाला एउटा क्यारेक्टर प्ले गरेर हुन्छ र हो
राम्रो इमेज देखिनको लागि।
Just to impress others.
ताकि नराम्रो नलागोस् र हाम्रो काम बनिरहोस्। अनि त्यसपछि साथीहरूको कुरामा चाहिँ अब फ्रेन्ड्स र फ्यामिलीमा पनि अब सर्टन कुराहरू हामी साथीहरूसँग सेयर गर्छौँ होइन। अब हुन्छ नि क्लोज फ्रेन्ड, गुड फ्रेन्ड र त्यो हाई हेलोवाला friend.
Normal friends, hi hello friends.
अब सबैजनासँग त हरेक कुरा हुन्न। जस्तो अब तिमीहरू दुईजना क्लोज फ्रेन्ड्स भयो होइन, तिमीहरूसँग तिमीहरू एकअर्का बिच अब कुरा काट्ने, यताउति गर्ने, आफ्नो बोयफ्रेन्डको कुरा गर्ने, यहाँको कुरा गर्ने, त्यो तिमीहरू आफूसँग गर्लौ होइन।
हजुर,
तर यही कुरा तिमीहरू अब लाइक नर्मल फ्रेन्ड्स या फ्यामिलीसँग गर्दैनौ होइन।
फ्यामिलीसँग
क्लोज फ्रेन्ड्सको पनि अब क्याटेगोरी हुन्छ, अब सधैँ भेटिरहने फ्रेन्ड्स र सधैँ नभेट्ने फ्रेन्ड्सहरूमा एभ्री डे लाइफको अपडेट हुँदैन उनीहरूसँग, जोसँग भेट्दैन।
बिहेभियर वाइज कुराहरूमा होइन, जस्तो अब तिमीहरू दुईजना होइन स्ट्रेन्जरसँग कसरी बिहेभ गर्छौ, त्यसपछि साथीहरूसँग कसरी बिहेभ गर्छौ र एक्लै हुँदाखेरि कसरी बिहेभ गर्छौ?
स्ट्रेन्जरसँग त अभियसली जे काम पर्यो त्यही मात्र कुरा गरिन्छ, अनि अलि अक्वर्डली कुरा, सिधै
सिधा कुरा कि
सिधा कुरा स्ट्रेन्जरसँग।
कुरा।
सिधा सवाल जनतासँग, उस्तै उस्तै,
अनि फ्रेन्ड्स र फ्यामिलीसँग चाहिँ अब जुन जुन कुरा भन्न मन लाग्छ, जुन जुन कुरा सेयर गर्न मन लाग्छ त्यो कुराहरू भनिन्छ भने यो हाम्रो आफ्नै आफ्नै सेल्फलाई चाहिँ अब सबै कुरा थाहा हुन्छ, जे पनि गर्न सक्छ।
कसैलाई इम्प्रेस गर्नु परेन, त्यही भएर अब आफ्नो नर्मल फर्म भयो
कसरी
मेरो विचारमा पनि अब स्ट्रेन्जरसँग चाहिँ थोरै बोल्यो सक्यो क्या, आफ्नो कामसँग कामको मतलब हुन्छ। फ्रेन्ड्स फ्यामिलीसँग चाहिँ फ्रेङ्कली आफ्नो बिहेभियर एक्सप्रेस गर्न सक्छौँ। अनि सेल्फ हुँदाखेरि चाहिँ एउटा हुन्छ नि, मेरो अस्ति नै योगावाला ठ्याक्कै याद आयो क्या मलाई यतिखेर, आफ्नो त्यो अब किचनको योगा क्या, अनि त्यो अम्ला ठोकेको किचनमा योगा गर्ने जस्तो त्यो आफ्नो कसैको लागि देखाउनको लागि भएन नि त, त्यो त मेरो विचार मैले आफूमा
किचनमा योगावाला
इनर सेल्फ।
एक्सप्रेस गरेँ, आफ्नो काम गरेँ, that's it.
अब
जे गरेँ मैले गरेँ, अरूलाई के।
यसैबाट मलाई याद आयो, जब हाम्रो फर्स्ट पडकास्ट हामीले रेकर्ड गर्नु थाल्यौँ होइन, हामी त अलमोस्ट लाइक स्ट्रेन्जर्सै हो त्यो बेला होइन।
हजुर,
अहिले फेमिलियर हुँदै गयो होइन। त्यो बेला एउटा सिचुएसन थियो जब पडकास्ट रेकर्ड गर्दाखेरि जुन हाम्रो इन्ट्रो छ त्यसमा मैले टकलाई कसरी अर्कै तरिकाले हो त्यसरी ठक भनेको थियो नि, त्यो कुरामा लिटरली यहाँ भएका अलमोस्ट 5-6 जना सब हाँसे
ठक
अङ्ग्रेजी एक्सेन्टमा बोल्नु भयो।
होइन।
German, born in German, brought in Nepal.
त्यो लिटरली त्यो लाइक हुन्छ नि एउटा स्ट्रेन्ज फिलिङ आयो होइन। लिटरली त्यसपछि चेन्ज भयो। अनि त्यसपछि अब लाइक नर्मल फर्म भन्दा नि त्यही बेलादेखि चाहिँ कसरी अब त्यो हुन्छ नि आफ्नो बिल्ला नउडोस् अनि लाइक कसरी त्यही सिचुएसनसँग म्याच गरेर एउटा आउट
बिस्तारै आफ्नो नर्मल फर्ममा आउनुभयो सर। ट्राइङ टु सरले ट्राइङ टु इम्प्रेसलाई बिल्ला उड्यो क्या
हो होइन। अब त्यसपछि त एटलिस्ट एउटा लाइक हुन्छ नि माइन्डमा एउटा कस्तो आयो भने होइन यस्तो गर्दा ठिक हुन्न, कसरी इम्प्रेस गर्ने त्यो वाला पार्ट चाहिँ आयो होइन। मेबी अहिले पनि त्यही रोल प्ले गरिरहेको छु
तपाईँहरूको लागि।
मेबी।
तर अहिले त तपाईँहरू स्ट्रेन्जर्स हुनुहुँदैन,
पक्कै पनि
अहिले यति कथा सुनिरहेको छु, यति कथाहरू सुनिसके कि यिनीहरूले होइन त्यो भन्नै सकिन्न क्या।
आशा गर्दछु।
रियल you चिनिसक्यो क्या,
त्यो रियल you त आफैले पनि चिन्न पाएको छैन, तैपनि अहिलेको लागि त्यही रियल you नै भनौँ।
देखिएको।
यो त मेरो एउटा लाइक हुन्छ नि सिचुएसन अनुसार मैले एक्सप्लेन गरेँ। अब तिमीहरूको पनि सुनौँ न त।
ओके, मेरो इक्जाम्पल दिँदाखेरि चाहिँ अब म कलेज जाँदाखेरि होइन, संस्कृति र म चाहिँ अब सबैजना त है हाम्रो एक्सपिरियन्स सुनाउँछु है त। म कलेज पढ्दा ब्याचलर जोइन गर्दाखेरि फर्स्ट डे अफ कलेजमा हामी सबैजना स्ट्रेन्जर्स थियौँ। संस्कृति म दुवैजना स्ट्रेन्जर थियौँ एकअर्काको लागि।
म फर्स्ट डे सवितासँग बसेको थिएँ होइन, अनि सविताले मलाई त भनेको थियो, अनि मलाई मन परेको थिएन।
तर त्यो चाहिँ मिस्टेकली भएको थियो, मलाई याद पनि छैन क्या मैले कतिखेर तँ भने भनेर। I'm sorry for that है। त्यस पछाडि अनि हामी अर्कै अर्कै ग्रुपमा थियो त्यो बेलामा, एकअर्कासँग हाई हेलो मात्रै हुन्थ्यो होइन।
None to apologize.
त्यस पछाडि बिस्तारै बिस्तारै we were in the same bond अनि सेम फ्रेन्डसिप बोन्ड सेयर गर्न थाल्यौँ हामीले। त्यस पछाडि त्यो फर्स्ट day
College सुरु भएको 2 वर्षपछि साथी भएको राम्ररी।
या साथी क्लोज फ्रेन्ड्स चाहिँ त्यो बेलापछि 2 वर्षपछि भएको होइन। फर्स्ट डे अफ क्लासमा चाहिँ हामीहरू त एकदमै एकअर्काको लागि स्ट्रेन्जर्स थियौँ नि त है।
तिमीहरूले एकअर्कालाई इम्प्रेस गर्न चाहिँ के गरेको थियो?
नो, हामीले नथिङ, त्यही नो फेक फेसेस,
नथिङ, त्यही भएर we are friends.
गखान्छ
साँच्ची होला।
साँच्चै हो।
त्यसपछि सिचुएसन मेड अस फ्रेन्ड के त्यो बेला चाहिँ होइन। अनि situation were like that
impress गरेर फ्रेन्ड्स बनेको भए अहिलेसम्म यस्तो राम्ररी फ्रेन्ड्स हुँदैन थियो होला।
त्यस्तो हुन्छ नि।
हुन्छ।
हुन्छ, किनभने फेक you real you त हुँदै होइन त्यो त।
होइन, यसो हो नि त तिम्रो होइन, मेरो हिसाबमा चाहिँ के हो भने पहिला कसैले जान्नलाई इन्ट्रेस्ट थाहा हुनु पर्यो होइन मेरो हिसाबमा। त्यसपछि अब त्यसको लागि भने चाहिँ अब लाइक हुन्छ नि, अब यो एउटा ऱ्यान्डम स्ट्रेन्ज, अब भनौँ न फेसबुककै कुरा गरौँ, एउटा ऱ्यान्डम एउटा स्ट्रेन्जर केटी राम्रो लाग्यो होइन, अब हामीले त्यसलाई इम्प्रेस गर्न, अब म केटा भएपछि केटी त राम्रो लाग्छ नि,
केटी राम्रो लाग्यो हजुर, अनि okay
Some boys like boys as well, त्यस्तो बायस नहुनु।
ठिक छ। तर यहाँ म मेरो कुराहरू छु नि त। अनि ल भनौँ न होइन, फर इक्जाम्पल मलाई कोही केटी राम्रो लाग्यो अरे होइन, अब मैले त्यसलाई एड गरेँ र फर्स्ट मेसेज मैले त्यसलाई कसरी
राम्रो लाग्ने बित्तिकै एड गर्ने त केही यत्तिकै
पाइहाल्यो, बायोडाटा निकाल्नु परेन एड गर्नलाई।
यत्तिकै अब फ्रेन्ड हुने। ओ my God,
अब
के भयो त?
सपोज मलाई कोही केटी राम्रो लाग्यो अरे होइन, अब एउटा माइन्डसेट त हुन्छ नि कसरी आफ्नो इम्प्रेसन जमाउने भनेर, चाहे त्यो आफू कम्फर्टेबल होस् नहोस् होइन, इम्प्रेस पार्नको लागि एउटा तरिकाले बोलिन्छ, त्यो गरिन्छ, मान्छेलाई चिनिन्छ। त्यो पनि एउटा हाम्रो भनेको एउटा फेक एक्ट टाइपको भयो क्या, Public face होइन।
public face.
Constant dedication to impress others.
अनि यति भारी भर्कम अङ्ग्रेजी पनि नदेऊ, जे भने पब्लिक त्यो एक तरिकाको एक्ट भयो होइन। अब त्यसपछि लाइक अब अगाडि बढ्दै गयो बढ्दै गयो, क्लोजनेस भएपछि सर्टन कुरा जुन चाहिँ सिक्रेट्स हामीले तिनीहरूसँग लुकाउँछौँ त्यो बिस्तारै खोल्दै जान्छौँ होइन। यो भनेको लाइक अब गुड रिलेसन्समा आइसकेपछिको कन्डिसन हो नि त। मेरो लागि चाहिँ मेरो आधारमा भन्ने चाहिँ यही हो होइन, एउटा एक्सप्लेनेसन टाइपले यो पब्लिक र यो हुन्छ नि यो साथीहरूको अगाडि देखाउने मुख फेसेस टाइप चाहिँ यो हो होइन।
हाम्रो चाहिँ केसमा त्यस्तो भएन क्या। एट फर्स्ट त हामीहरू स्ट्रेन्जरै थियो, त्यस पछाडि हाई हेलो हाई हेलो गयो सक्यो। त्यस पछाडि सिचुएसन अनुसारले हामीहरूको हामी सँगै एउटै बेन्चमा बस्न पुग्यो क्या। त्यसरी अलिअलि ऊ त्यति गफ गर्न, संस्कृति त्यति गफ गर्न नरुचाउने, तर
देखिरहेछ
त्यस पछाडि म चाहिँ अलिअलि भए पनि बोल्थेँ। अनि बोलेर अब लाइक क्वेसन आयो टाइपको, म क्वेसन गर्ने ऊ एन्सर गर्ने।
तिमीलाई यो आउँछ मलाई आउन्न, तिमीलाई यो आउँछ
नै त्यस्तो पढाइको कुरा त हाम्रो हुँदै हुँदैन नि।
कि
तपाईँलाई लाग्छ हामी पढन्दाज छौँ भनेर?
सविता टपर हो बाई the way.
होइन है, होइन है।
80+, तर उसको तारिफ नगर्ने, मैले नाक कहाँ राख्ने भने।
80+।
त्यही त यत्तिकै बाहुन भएर नाक टुट्टो न टुट्टो छ, चुच्चो न चुच्चो छ, त्यही भएर। त्यस पछाडि
अब
अनि त्यस पछाडि हामी बोल्दै गयो बोल्दै गयो। त्यस पछाडि हाम्रो एकजना अर्को साथी झर्ना, ऊ चाहिँ एकदमै उसको पनि दुई तिनवटा फेस छ क्या, ठ्याक्कै स्ट्रेन्जरसँग त ऊ पुरै साइलेन्ट छ, तर हामीसँग एकदम भाइलेन्ट छ क्या। अनि उसले चाहिँ स्लेङ जोक्सहरू त्यस्तोहरूले नै हामीलाई इन्टरटेन, स्लेङ जोक्सहरूले क्या, Slang
के जोक त्यो भनेको के हो?
Slang
Double meaning joke
double meaning हो र?
के थाहा मलाई
होइन होइन होइन,
स्ल्याङ होइन, डबल मिनिङ होइन,
के हो?
त्यो पञ्च लाइन टाइपको क्या त, टुक्काहरू त्यस्तो टाइपको क्या।
पन्च लाइन जस्तै। पन्च लाइन भन्दा नि
त्यस पछाडि हाम्रो यत्तिकै यत्तिकै रमाइलो हँसी मजाक, त्यस पछाडि बाहिर जाने घुम्ने डुल्ने, यसरी नै हामी फ्रेन्ड्स भएको हो क्या। लाइक हामीहरूले केही त्यो एक्टिङ हुन्छ नि, एक्टर एक्ट्रेसवाला केही रोलै गर्नु परेन क्या त्यसमा। हामी रियल आफू नै आफ्नो फेस, रियल फेस नै एक्सप्रेस गरेर फ्रेन्ड्स भएको हो क्या। That's why our friendship bond is strong,
so अरूलाई एकअर्कालाई इम्प्रेस गर्ने खालको फेज थिएन हाम्रोमा।
देखावटी छैन भन्न खोजेँ।
not fake क्या।
अब यो त भयो पब्लिक, यो त भयो हाम्रो सविता बहिनीले भनेको थोरै कुराहरू होइन, जुन पब्लिक फेसेस र आफ्नो यो फ्यामिली फ्रेन्ड्सतिर गयो होइन।
फ्रेन्ड्स
अब हाम्रो संस्कृति बहिनीलाई सोध्छु, अब तिम्रो जुन चाहिँ अब पब्लिक फेस त सबको लगभग स्टार्टिङ त त्यस्तै हो, अरूलाई इम्प्रेस गर्ने नै हो।
हजुर।
अब तिम्रो फ्यामिली फ्रेन्ड्समा होइन, अब डिफ्रेन्ट सर्कल हुन्छ नि त होइन, हरेक सर्कलमा तिम्रो लाइक बिहेभियर चाहिँ कस्तो हुन्छ
फ्यामिलीमा सोझो भइन्छ, सोझो भइन्छ किनकि अब कसैलाई पनि अब फ्यामिलीलाई कहिले पनि आफ्नो नराम्रो साइड किन देखाउने त्यस्तो हुन्छ। अनि ज्ञानी ज्ञानी बच्चा भएर देखाइन्छ, अनि राम्रो राम्रो कुराहरू मात्र भनिन्छ, फिल्टर गरेर कुराहरू।
ज्ञानी बच्चा।
अहिलेसम्म होइन?
हजुर,
लाइक हुन्छ नि जुन चाहिँ तिम्रो ट्रु सेल्फ छ र फ्यामिलीलाई देखाउने फेस छ होइन, थोरै डिफ्रेन्स भन्नु नि त त्यसमा।
ट्रु सेल्फ र फ्यामिलीलाई देखाउने सेल्फ त्यस्तो धेरै डिफ्रेन्स त छैन, किनभने अब सानैदेखि मम्मीले चाहिँ एकदमै हुन्छ नि, होइन कुटेर होइन, एकदमै हुन्छ नि कन्जर्भ बनाएर राख्नुभएछ क्या।
कुटेर पिटेर
अब ज्ञानी नै सानैदेखि ज्ञानी नै थियो, अहिले पनि ज्ञानी नै छु भन्छु होइन, तर कुनै कुनै कुराहरू अब आमालाई भनिँदैन, कति कुराहरू ट्राई गरिन्छ यताउति, त्यस्तो कुराहरू भनिँदैन।
ट्राई भन्नाले कस्तो ट्राई, के ट्राई, के ट्राई भन न ल।
त्यो good for good not good for हेल्थवाला।
ओहो, ओके,
त्यो भन्न मिल्दैन ल, ठिक छ।
अभियसली।
अनि फ्यामिलीलाई इम्प्रेस गर्नलाई अहिलेसम्म के झुटो, लाइक यो भन्यो भने मेरो फ्यामिली खुसी हुन्छ भनेर टाइपको?
Like exam results.
ए अँ होइन, म झुटो बोल्दिनँ, गाली चाहिँ खान्थेँ इक्जामले गर्दा। इक्जाम कति इक्जाम बिग्रेको थियो मेरो, अनि त्यति बेला गाली खाएको थिएँ। त्यस्तो झुटो चाहिँ बोलेको छैन अहिलेसम्म। लुकाएको चाहिँ छु तर झुटो बोलेको चाहिँ छैन।
सो अलमोस्ट फ्यामिलीसँग चाहिँ लाइक ट्रु सेल्फ जस्तै छ।
सो जस्तै जस्तै, तर कति लुकाउनु चाहिँ लुकाइन्छ होइन। मम्मीले सोध्नु नै, मम्मी बाबाले सोध्नु नै भयो भने चाहिँ भन्छु।
अब आयो कुरा दुइटैलाई, क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्ड र नर्मल फ्रेन्ड होइन, तिनजनालाई लिएर एउटा सिचुएसन लाइक आफूले भोगेको टाइपको होइन, त्यो उखान टुक्कावाला जोक्सवाला त त्यो सुनाइहाल्यो होइन, त्यो बाहेक चाहिँ होइन अब त्यो भर्खर भर्खर त जो पनि लाइक हुन्छ नि स्ट्रेन्जर्सबाटै मिट हुन्छ। अहिले त तिमीहरू लाइक क्लोज फ्रेन्ड्स छौ होइन, तिमीहरू जसरी क्लोज फ्रेन्ड्स भयो तिमीहरूको नि बेस्ट फ्रेन्ड छ, त्यो बाहेक तिमीहरूको नर्मल हाई हेलो फ्रेन्ड्स छ होइन, तिनजनालाई चाहिँ तिमीहरूको ट्रिट चाहिँ यो लाइक कसरी त्यो कुरा लाइक फेसेस कसरी तिमीहरू कुरा गर्छौ, के के कुरा हुन्छ टाइपको भन्यो भने त
नर्मल फ्रेन्ड्सहरूसँग चाहिँ गरिने मेरो व्यवहार चाहिँ लाइक अलिकति होइन होइन, अलिकति लाइक अघि आयो नि कुरा इम्प्रेस गर्ने भन्ने हो।
तँ आइज टाइपको होइन।
नर्मल फ्रेन्डहरूसँग त्यस्तै टाइपको हुन्छ, इम्प्रेस गर्ने, अलिकति मिठो मुखले बोल्ने अनि चार्मिङ फेस, चार्मिङ स्माइल दिने, त्यति हो क्या। तर आफ्नो आफ्नो क्लोज फ्रेन्डसँग त्यस्तो हुँदैन।
किलर स्माइल।
जुन वेमा बोल्दा पनि भयो, जस्तो लुक्स दिँदा पनि भयो, त्यो वे र त्यो लुक्सले चाहिँ हाम्रो म्याटर गर्दैन क्या। तर नर्मल फ्रेन्ड्सहरूसँग चाहिँ अब ठाडो बोल्यो भने पनि के अरे अब नराम्रो आफ्नो इमेज बन्न जान्छ।
ए उसले
सो या डिफ्रेन्ट हुन्छ नर्मल फ्रेन्ड र क्लोज फ्रेन्डसँगको मेरो बिहेभियर चाहिँ, मेरो फेस भनौँ।
क्लोज फ्रेन्ड्स र बेस्ट फ्रेन्डसँग चाहिँ अब ए उसले के सोच्ला भन्ने कुरा चाहिँ हुँदैन। नर्मल फ्रेन्ड्सहरूमा चाहिँ त्यस्तै हुन्छ, इम्प्रेस गर्ने यताउति। तर क्लोज फ्रेन्ड्स र बेस्ट फ्रेन्ड्समा पनि अब मेरो केसमा चाहिँ क्लोज फ्रेन्ड्सलाई जे थाहा हुन्छ त्यो बेस्ट फ्रेन्ड्सलाई कति थाहा हुँदैन, अनि जुन चाहिँ बेस्ट फ्रेन्डलाई थाहा हुन्छ त्यो कति कुरा क्लोज फ्रेन्ड्सलाई थाहा हुँदैन।
नर्मल फ्रेन्ड्सलाई त झन् थाहा हुने कुरै भएन।
सो अहिलेसम्म होइन तिमीहरूले कसैलाई out of our comfort zone कसैलाई लाइक हुन्छ नि योसँग मेरो इम्प्रेसन बिग्रियो भने मलाई नराम्रो हुन्छ टाइपको सिचुएसन हुँदाखेरि कुनै एउटा एक्ट गरेर लाइक गुड साइडमा भएको कुनै त्यस्तो सिचुएसन छ
गुड साइड भन्नाले?
ताकि त्यसलाई नराम्रो नलागोस्?
ए ओके, नराम्रो नलागोस् भनेर। अँ अब कहिले सबिताको कुरा गर्दाखेरि सबिताले राम्रो गाउँदैन नि त।
बिचरा कति राम्रो छ, काग शुद्ध खुसी हुन्छ उसले सुन्दाखेरि।
ओहो,
त्यही त, म तपाईँले भने जस्तै गरी म पनि त्यस्तै भन्छु क्या।
यो हामीले चाहिँ होइन हाम्रो यो हामी ज्ञानी भयो क्या, यो तिमीलाई खुसी होस् भनेर।
अँ
Thank you so much.
Just to make
I'm blessed, I'm blessed.
the second party happy.
जस्तो अब संस्कृतिको सिङ्गिङ भोइस राम्रो छ, तर हामी तारिफ
Tara Devi हो नि, तारा देवी।
No,
गर्दैनौँ हामी।
अँ, म त गर्छु, तारा देवीको गर्नु परेन, अवार्ड पनि दिने अब।
I'm not Tara Devi. Tara Devi त कस्तो लेजेन्डरी सिङ्गर हुनुहुन्छ।
ठिक छ, होइन, we are going out of the topic. अब भन न तिमी, त्यही उसको के भन्दै थियौ तिमी,
त्यही सिङ्गिङ मैले भनिसकेँ, तपाईँले भने अघि भन्नुभयो नि यस्तो राम्रो कागको के भन्नुभयो, त्यही हो, त्यस्तै म पनि त्यही भन्छु भनेर क्या।
सिङ्गिङ। तर मैले बुझिनँ तिमीले भन्न खोजेको चाहिँ।
ओके, म क्ल्यारिफाई गरिदिउँ, तिमीले राम्रो गाउँछौ भनेर तिमीलाई आश्वासन दिन्छु अनि अझ पनि गाऊ भनेर भरोसा दिन्छु, हो त्यही हो।
भरोसा दिन्छु। अनि फ्यामिलीजतिर गयो भने अब फ्यामिलीजलाई देखाउनु चाहिँ अब कति कुरा थाहा हुन्छ, कति कुरा हामीले भन्न पनि सक्दैनौँ होइन। तिम्रो चाहिँ यसमा के इनपुट छ क्या?
ओके, मेरो केसमा चाहिँ अब लाइक मेरो चाहिँ सबै थोक ट्रान्सप्यारेन्टै छ, तर ट्रान्सप्यारेन्ट हुँदा हुँदै पनि कतिपय कति सिचुएसनहरू चाहिँ फ्यामिलीसँग भन्न सकिँदैन क्या। अब जस्तै अब पढाइको त भइहाल्यो कि संस्कृतिले भने जस्तो राम्रो छ, राम्रो भएको मात्रै सुनाइन्छ होइन। अब त्यो छोडेर पनि
आफ्नो आफ्नो तारिफ चाहिँ गर्दिनँ म, तैपनि म पढाइमा राम्रो छु भन्न खोजेँ होइन।
छैन, त्यस्तो भन्नु पर्दैन। त्यस पछाडि मेरो बाबा मम्मीलाई थाहा छ म कस्तो थिएँ भनेर स्कुल लेभलमा त है। अब अहिले त घरबाट टाढा बसिसकेपछि हल्का त टाइम कम्ती हुन्छ, टाइम दिनलाई त्यो फोनमा मात्रै बोलिन्छ। अब आफू घरै गएको बेलामा पनि थोरै टाइम हुन्छ होइन, त्यसरी बोल्न, आफूमा आफ्नो एक्सप्रेस गर्नको लागि डेली एक्सप्रेस त हुँदैन। अनि त्यस पछाडि अब जस्तै अब लभ लाइफको बारेमा, आफ्नो रिलेसनसिपको बारेमा त्यो त है पक्कै पनि अब अहिलेको फेजमा भन्न सकिँदैन। तर मेरो दिदीसँग चाहिँ एकदमै पुरै राम्रो रिलेसन छ। म आफ्नो हरेक कुरा हरेक थोक अपडेट गर्न सक्छु होइन। त्यस पछाडि सबै थोक अपडेट हुन्छ
भनेपछि दिदीसँग चाहिँ लाइक ट्रु फेस, मम्मीसँग फ्यामिलीहरूसँग चाहिँ लाइक थोरै
सँग थोरै थोरै ट्रु फेस त्यस्तै हुन्छ। किनभने दिदी भनेको चाहिँ एउटा ट्रस्टवर्दी पर्सन जसले चाहिँ मेरो डिसिजन अनि त्यस पछाडि मेरो फिलिङ्स केहीलाई पनि उसले लाइक हुन्छ नि, ओके यस त्यस्तै क्या,
टेक्दैन।
जेनेरेसन ग्याप हुँदैन।
जेनेरेसन ग्याप हुँदैन एकदमै। त्यसपछि बुझ्छ उसले, ऊ पनि त्यस्तै फेजबाट गइरहेको हुन्छ, त्यही भएर उसले त्यो कुरा बुझ्न सक्छ, बुझ्न खोज्छ। तर बाबा मम्मीसँग चाहिँ त्यही कुरा भन्नलाई चाहिँ गाह्रो पर्छ।
Same for me.
तिम्रो त भाइ छ क्या र कुनै सिचुएसन
मेरो भाइ छ, भाइ छ, त्यस्तो सिचुएसन छैन। भाइले चाहिँ धेरै जस्तो कुराहरू चाहिँ मलाई सेयर गर्छ, मैले पनि उसले गरिरहेको बेला मैले अभियसली गिभ एन्ड
तिमीले
अनि एकअर्काको सिक्रेट्स पनि हाइड हुन्छ क्या सिब्लिङ्सहरूमा चाहिँ प्यारेन्ट्सबाट।
टेक हुन्छ। तर सानोमा त्यस्तो हुँदैन, त्यो सानोमा चाहिँ म भनिदिन्छु भनेर ब्ल्याकमेल गर्छु।
तपाईँको केसमा सानोमा चाहिँ एकअर्काको पोल लगाउने, कसले कसलाई फसाउने भन्ने मात्रै हुन्छ। जब म्याच्योर हुँदै गयो तब चाहिँ एकअर्कालाई प्रोटेक्ट कसरी गर्ने भन्नेपट्टि लागिदो रहेछ क्या।
अब
हजुरको पनि एक्सपिरियन्स सुनाउनु न सर, हजुरको दिदीसँगको।
मेरो त त्यस्तो केही एक्सपिरियन्स छैन होइन। म त जे हो त्यही, हामी यस्तै त हो नि बुढो टाइपको होइन।
अनि के सिक्रेट्सहरू हाइड गरिदिनु न थियो?
अनि यसो हो, जस्तो अब मैले फर्स्टमा होइन, म तिनटै फेस एकचोटि भन्छु, आफूले भोगे अनुसार। पहिलोचोटि मैले एक ठाउँमा काम गर्न गएँ होइन, गल्ती आफ्नै आफ्नै नहुँदा नि अब लाइक त्यो जसको कम्पनी हो, जसकोमा म काम गरिरहेको छु, तिनीहरूले ननिकालोस् भनेर तिनीहरूको गुड साइडमा बस्नको लागि पनि ब्लेम लिएर गाली खाँदै त्यो आफ्नो आउट अफ कम्फर्ट जोन गए पनि तिनीहरूले सेटिस्फाई गर्नलाई त्यो काम गरियो होइन। त्यो अहिले सोच्दा त्यो खतमै गरे होइन, तैपनि त्यो सिचुएसनमा गरियो। अब नर्मल्ली मैले बाटोमा कोही मान्छे भेट्यो भने नि एउटा त्यस्तो खालको सिचुएसन आउँछ। अब फ्यामिली फ्रेन्ड्सहरूको कुरा गर्ने हो भने अब फ्यामिलीसँग जे कुरा सेयर गर्छु म त्यो भनेको अब लाइक पर्सनल्ली यताउति यसले यो भन्यो त्यसले त्यो भन्यो जस्तो कुरा त सेयर हुन्न होइन। जुन यस्तो कुराहरू चाहिँ अब क्लोज फ्रेन्ड्सहरूसँग हुन्छ। अब हाई हेलो फ्रेन्ड्ससँग भनेको चाहिँ अब आज के गर्ने खेल्ने यताउति, अब Best friend, close friend यताउति पुगेपछि आफ्नो क्रसहरू देखेर आफ्नो यताउति जुन चाहिँ हुन्छ नि त्यो मम ड्याडलाई भन्न नसक्ने, नर्मल फ्रेन्डलाई भन्न नसक्ने गरी त्यो सानो सानो सिक्रेट्सहरू चाहिँ त्यहाँ बन्यो।
सिक्रेट्स।
अब त्यसपछि
तर फनी थिङ के, अब यस्तो क्रसहरूको बारेमा भन्नुपर्दा कि अब आफ्नो बेस्ट फ्रेन्डलाई नि कहिलेकाहीँ भन्न सकिँदैन होइन, तर नर्मल फ्रेन्ड्सलाई कहिलेकाहीँ भनिरहेको हुन्छ
पोइन्ट टु बी नोटेड.
है।
त्यो चाहिँ कुनै टपिकबाट निक्लिने कुरा हो क्या। अब हामी कुन बेला कुन टपिकमा कुरा गरिरहेछौँ त्यसरी निक्लिन्छ।
होइन होइन
अपरचोट गर त अब नर्मल फ्रेन्डलाई त अब मेरो क्रस यो भनेर त भन्दैन नि त।
होइन होइन, यसबाट चाहिँ मलाई के एउटा कुरा याद आयो होइन, एउटा लाइक अनलाइनमा होइन हामी नर्मली जो हामी फेसबुकमा अब लाइक नभेटे मान्छेसँग नि होइन हामीले यति कुरा सेयर गर्छौँ होइन, जुन हामी
अँ
हो,
आफ्नो क्लोज रिलेटिभ या फ्यामिली फ्रेन्ड्ससँग नि गर्दैनौँ होइन।
फ्यामिली फ्रेन्ड्स
अँ
अब मेरै कुरा गर्ने भने लाइक 5-10 जना अनलाइनका त्यो ऱ्यान्डम साथीहरू छन् जसलाई मैले लिटरली एकचोटि नै भेटेको छैन, त्यही अब जे फोटो देख्यो फेसबुकमा हो होइन, तर तिनीहरूलाई मेरो धेरै कुरा थाहा छ
सबै कुरा थाहा छ। मेरो पनि त्यस्तो केस चाहिँ एउटा भएको छ।
होइन,
मेरो पनि हुन्छ त्यस।
देखिरहेछ। अनि यो भयो। अनि त्यसपछि अब फ्रेन्ड्सको त भइहाल्यो, अब फ्यामिलीमा नि अब कति कुरा लुकाउने हुन्छ, कति देखाउने हुन्छ, त्यो सब हुन्छ। अब सिब्लिङ्समा आएपछि चाहिँ अब त्यो भनेको चाहिँ अब अघि भने जस्तै सिक्रेट किपर अनि प्रोटेक्टर यताउति होइन, अब त्यो सब हुने। अब आफू एक्लै हुँदा चाहिँ होइन जे नि गर्नु पायो, अब कसैलाई इम्प्रेस गर्नु छैन, कसैलाई केही देखाउनु छैन। अब
कोही सिसिटिभी जस्तो गरेर हेरेर बसेको पनि हुँदैन नि त त्यो बेला।
हो। अनि अब आफू जे छ त्यही छ होइन, अब आफू त्यत्तिकै अब कसैले देखाउने होइन क्या र के छ र, अब पागल सोचे आफूले आफूलाई नै कति पागल सोच्नु भन्ने कुरो हो क्या। त्यही भएर आफै उफ्रियो, नाच्यो, गायो, जे गर्नु नि पायो।
जस्तो बेरोजगारी भएर बस्दा नि भयो।
रुम नसफा गर्दा नि भयो।
स्ट्याक, लुगाको स्ट्याक जम्मा गरे नि भयो, त्यो भनेको ट्रु सेल्फ हो।
स्ट्याक।
तर त्यही कुरा अब हामीले एकअर्कालाई भन्दा त होइन
अब त्यो त्यही सिचुएसनमा चाहिँ अब कुनै गेस्ट घरमा आउँदैछ भने हामीहरूको कस्तो हुन्छ, हजुर आइसो बसिसो खाइसो त्यही हुन्छ।
खाइबक्स्यो,
प्यारेन्ट्सहरूको पनि त्यो बेला आफूलाई गरिने बिहेभियर बेग्लै हुन्छ क्या। त्यो प्यारेन्ट्सहरूको फेस यो
आऊ छोरा आऊ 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 बाबु आऊ, हेर हेर गेस्ट आएछन् वाला आउँछ। त्यसपछि एक्लै हुँदाखेरि
औ के खानुहुन्छ,
अरू बेला यो खा भन्नुहुन्थ्यो होइन, अहिले यो खाऊ आऊ बस।
गाली गर्ने,
अरू बेला फ्लाइङ चप्पल,
हो मेरो छोराछोरी कति ज्ञानी छन् वाला त्यो ट्युन नै आउँछ।
प्यारेन्ट्सहरूको फेस। त्यो चाहिँ
मम्मी ड्याडी सुनिराख्नु भएको छैन होइन, यो सब मैले भने होइन, यो यिनीहरूले भन्नु लाग्यो, यो मेरो गल्ती होइन,
यो सबै प्रज्वल सरले
हजुर सरले सिकाउनु भएको हो।
म लास्टै सोझो छु होइन, म घरमा आफ्नो रुम पनि सफा गर्छु होइन, म तिनटै फेसेस छैन होइन, म धेरै जेन्युन छु।
ट्रेनिङ दिनुहुन्छ हामीलाई। ज्ञानी बच्चा
अब त्यो भन्ने त्यस्तो छँदैछ होइन, तर बेसिकली यो थ्री फेसेसहरू छ होइन। अब सबैको आफ्नो आफ्नो सिचुएसन अनुसार त्यो मान्छेसँग कसरी बिहेभ गर्ने, त्यो के गर्ने, त्यो त छँदैछ।
एक्टिङ गर्ने सिचुएसन अनुसारले।
अब आज चाहिँ हामीले एक अर्कालाई थोरै आफ्नो आफ्नो आइडिया दियौँ होइन।
हजुर,
त्यस्तै गरी अब यो हाम्रो पडकास्ट जसले सुन्दै हुनुहुन्छ उहाँहरूको नि आफ्नो आफ्नो केही स्टोरिज त होला होइन। अब त्यही
प्लिज सेयर गर्नुहोस् आफ्नो स्टोरिज एक्सपिरियन्सहरू।
कमेन्टमा सेयर गर्नु
हामी पनि हजुरहरूको एक्सपिरियन्सहरू सुन्नलाई एकदम इच्छुक छौँ।
इच्छुक छौँ।
Please like, share and subscribe. Also, don't forget to comment down below. Thank you. Ting ting.